आज सीता सिरियलमा रमेशले पनि झ्यापको तालमा जगतेको अगाडि आफ्नो औकात देखाएरै छोड्यो। अनि जगतेले गरिमालाई थप्पड हानेको देखेर घिसिङले जगतेमाथि हातपात नै गर्यो। अनि के सृष्टिको फेरि एकपटक विवाह हुन्छ त? आउनुहोस् आजको यो भिडियोमा यसै विषयमा जान्ने प्रयास गरौँ। त्योभन्दा अगाडि भिडियोलाई लाइक गर्दै च्यानललाई सब्स्क्राइब गरी अन्तिमसम्म हेर्दै गर्नुहोला। आखिर पहिलो माया भनेकै पहिलो माया हो। पहिलो माया नवीनले सृष्टिलाई सरापेको ठाउँको ठाउँ नै लागिदियो। तसर्थ अहिले सृष्टिले आफ्ना श्रीमानको 45 दिनको श्राद्ध सकेर पोइलीको नयाँ भेष अनि नयाँ परिवेशमा छिरेकी छन्। आखिर मान्छे नवीन जे जस्तो भए तापनि अहिले सृष्टिको श्रीमान हरि मरेको देखेर उसलाई एकदमै धेरै पछुतो लागेको छ। के अब सृष्टिको पहिली घरबाट अर्थात् हरिका आमा बुबाले सृष्टिलाई कन्यादान गरेर पठाउँछन् होला त? र फेरि एकपटक सृष्टि वैवाहिक जीवनमा बाँधेको धेरैजना दर्शकहरूले हेर्न चाहेका छन्। त्यसैले अब नवीन र सृष्टिको जोडीले फेरि एकपटक नयाँ मोड लिन सक्छ। यसबारेमा तपाईलाई के लागिरहेको छ कमेन्टमा भन्नुहोला। र यता लामो समयपछि सीताका दाई भाउजू घर फर्किएर आएका छन्। उसले बहिनी ज्वाइँलाई घरमा बोलाउँदै रमेशलाई लोकल दारू लिन पठाइरह्यो। त्यसपछि त तीनजनाले अलि अलि गर्दै झ्याप पारामा पुरै रमाउन थाले। यता कहिले पनि दारू नपिएको रमेशलाई भने धेरै नै लागिसक्यो। उसले आफ्ना मनका पीडाहरू खोल्न थाल्यो। रमेशको कुरा सुनेर सीताको बुढा जगते एकदमै धेरै जेलस भइरहेको छ। सो आज थाहा भयो रमेशले सीतालाई कति धेरै माया गर्दो रहेछ भन्ने कुरा। जगतेसँग फेस टु फेस टक गर्दै रमेशले भन्यो, सीतालाई तैँले छोडिस् भने म लिन तयार छु। अनि अर्कोतिर जगतेकी पूर्व श्रीमती गरिमाले भने आफ्नी छोरी खोजिरहेकी छ। तर घिसिङले भने आफ्नो श्रीमतीलाई हामी आफ्नै घिसिङको छोरी जन्माउने भन्दै कर गर्छ। त्यसैले यताको जणिया पार्टी र उताको आफ्नै पारिवारिक सम्बन्ध कस्तो रहला यो हेर्नको लागि आजको भाग हेर्न नछुटाउनुहोला। त्यसकारण अहिलेसम्म भिडियो हेरिरहनु भएकोमा एकदमै धेरै धन्यवाद र भिडियो मन परेमा भिडियोलाई लाइक गर्दै च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त धन्यवाद।